Tomorrow these sellers will be buyers and the buyers will be sellers. The rotation doesn't stop. So this is implication to all of us. Good looking house, good photographs, good way of portraying on the marketplace is very important and vital.
Right. जग्गा बेच्दाखेरि अथवा किन्दाखेरि पनि होइन, सानो एमाउन्टको ट्रान्जेक्सन पनि होइन क्या होइन।
होइन।
मान्छे कतिपयको जीवनमा चाहिँ त्यो I think त्यो नै एउटा ट्रान्जेक्सन हुनसक्छ, त्यसपछि कहिले पनि ट्रान्जेक्सन त्यो लेभलमा नहुन पनि सक्छ क्या। अनि यसले तपाईँको प्रोपर्टीमा लगानी गर्ने अथवा किन्ने आफै बस्ने जुन प्रयोजनको त्यसले इम्प्याक्ट गर्ने कुराहरू धेरै छन् क्या।
डेफिनेटली।
तपाईँले राइट प्रोपर्टी चुज नगर्दाखेरि त्यसले चाहिँ तपाईँको फाइनेन्सियल वेलबिङलाई कुन लेभलमा लैजान्छ होइन भन्ने कुराहरू त हामीले विगतमा देखिरहेको पनि छौँ क्या होइन।
डेफिनेटली तपाईँले सेलिङको कुरा गर्नुभयो नि त, जुन चाहिँ सेलरले खोजेको रियल इस्टेट एजेन्ट सेलेक्सनको कुरा गर्नुभयो।
हो,
रियल इस्टेट एजेन्ट सेलेक्सन गर्दाखेरि कसरी चाहिँ राइट रियल इस्टेट एजेन्ट select गर्ने भन्ने कन्डिसनमा तपाईँको कस्तो हुन्छ भने हाम्रो मार्केटमा अहिले चलेको भनेको यो एकदम एकदम राम्रो राइट क्वेसन हो क्या।
तपाईँले एकदम हो
अहिले मार्केटमा मैले त्यही भएर यसलाई अलिकति स्ट्रेस गरेको कारण के हो भने 2000 कसले चिप दिन्छ तिमीलाई service, that's not a real estate.
राइट
I mean that's not how you determine who is the real estate agent going to be to sell your property.
right त्यो तपाईँले त्यो अनुसार
तपाईँको लिटरली 0.2 0.3 कसैले घटाइराख्दाखेरि तपाईँले त्यो बुझ्नुपर्छ कि तपाईँले कति घटाउनु भयो त्यो मान्छेसँग। तपाईँले $2000 घटाउनु भयो, how much you selling for? You are potentially are about to make a half a million dollar profit on that particular property you bought for 650, for example, just saying you selling for 1.1. हाम्रो मोस्ट अफ सिनारियो त्यही भइरहेछ होइन, त्यही भयो।
त्यही नै हो, राइट
अलि सिडनीको 4-5 वर्ष प्रपर्टी कसैले होल्ड गरेको छ भने सिनारियो त्यही हो।
त्यही हो
उसले 3-4 लाख प्रफिट बनाइरहेको छ। एजेन्टले सायद 15,000 कोटिङ गर्यो होला, 16,000 what ever, 17 18 कति हो त्यसको रेट अनुसारको छ होइन, 2% कति आउँछ भने मैले मार्केटमा कहिलेकाहीँ देख्ने गर्छु। स्पेसली हाम्रो कम्युनिटीमा अवेरनेसको लागि पनि आज यो हाम्रो पोडकास्टले त काम गर्छ नि त। के हो भने कहिलेकाहीँ चाहिँ हामीले के इन्डिकेसन गरौँ भने चाहिँ यो कमिसन पार्टलाई चाहिँ लास्ट इन्डिकेसनमा राखेर यसको एक्सपिरियन्स हेर्ने, उसको पर्फर्मेन्स हेर्ने र how much he has done in the local community around and what is he about.
राइट राइट
Do some research about your agent.
Right
And the other part is, do you feel comfortable to work with this guy or girl or whoever is the agent, right?
right
Do you feel comfortable? Do you think that this guy is particularly honest or can be a good advisor?
Right
त्यो पार्ट चेक गर्ने। अनि लिस्ट पार्टमा चाहिँ मार्केटिङ, सर्टन पार्ट मार्केटिङ, अच्छा marketing, good looking house, good photographs होइन, good way of portraying on the marketplace is very important and vital.
right
How do you get a top price? के भइरहेछ भने ल सेलर, हाम्रो अहिले कम्युनिटीको सेलरहरू मोस्टली अरू कम्युनिटी होइन, मैले नेपाली कम्युनिटीको कुरा स्पेसिफिक, किन हामी अब नेपाली कम्युनिटीलाई टार्गेट गरेर पोस्टकार्ड बनाइरहेको बेलामा म नेपाली कम्युनिटीलाई कुरा गर्छु।
definitely right ठिक छ हजुर हजुर
नेपाली कम्युनिटीको कतिपय सेलरहरूले चाहिँ के जान्नुपर्ने जरुरत छ भने, यो हाम्रो एडभाइस पनि हो, हामीले रियल इस्टेट मैले देखिरहेको केस होइन, उहाँहरूले के जान्नुपर्छ भने if you are selling more than $1 million product on the market, you need to show it correctly, one, होइन, you need to present it correctly, you need to make it look beautiful in and out, है, and it's gonna take a drain out a bit of energy from you, because real estate agent आएर तपाईँ घर सफा गर्दैन, ऊ त क्लिनर होइन हो, तपाईँले क्लिनर अर्गनाइज गर्नु पऱ्यो होइन।
right right correctly right right right
अब सर्टेन पिक्सहरू फिक्स गर्नु छ भने फिक्स गर्ने हो, अब घरलाई मेन्टेन गर्ने कसरी हो, हो, किन मार्केटमा लाँदाखेरि त अति everything comes to the cost.
एकदम त्यो ठ्याक्कै म त्यसमा आउँदै थिएँ होइन।
Sure.
जस्तो हामीले देखिरहेको हुन्छ, जस्तै म धेरै यो लास्ट 10 इयर्समा यति धेरै इन्सपेक्सन गरेँ होला मैले आफै पनि प्रपर्टी होइन। त्यो प्रपर्टी प्रेजेन्टेबल कति छ भन्ने कुराले चाहिँ एकदमै त्यो बायर्सहरूलाई चाहिँ धेरै फरक पार्छ क्या, प्राइसमा पनि इम्प्रेसनमा पनि होइन।
धेरै फरक पार्छ। Exactly.
अनि मैले देखिरहेको हुन्छ होइन, कतिपय चाहिँ घरहरू चाहिँ जस्तो एकदमै निट क्लिन टाइडी होइन, त्यस्तै त्यहाँको फर्निचरहरू पनि एकदमै मिलाएर राखिदिएको र कतिपय म त्यसमा नै आउँला अहिले, कतिपय अवस्थामा चाहिँ त्यो खाली घरमा चाहिँ फर्निचर हायरै गरेर पनि होइन, त्यो एकदमै राम्रो प्रेजेन्टेबल त्यो बायर्सहरूलाई एट्र्याक्ट गर्नको लागि पनि त्यो गरिरहेको देख्छु क्या।
Yes.
अनि त्यसमा चाहिँ न्युमरस इफोर्टहरू चाहिँ त्यो रियल इस्टेट एजेन्टले लगाइरहेको होला जस्तो लाग्छ। अनि कतिपय अवस्थामा मैले कति पनि देखिरहेको छु भने जस्तै तपाईँले घर बेच्दै हुनुहुन्छ र एजेन्ट राम्रो राइट एजेन्ट छ भने राइट एजेन्टले तपाईँलाई एडभाइसै के गर्छ, मेरो आफ्नो अनुभवमा पनि के लाग्छ भने तपाईँको यो कुरा फिक्स गर्नु भनेर पहिले भन्दै आउँछ।
Yes.
पेन्ट गरेको छैन, घर एकदम Dirty छ भने पेन्ट गर्नु होइन, तपाईँको चाहिँ ह्यान्डिम्यान ल्याएर कहाँ कहाँ फिक्स गर्नुपर्ने छ त्यो होइन, जालीदेखि लिएर ढोकादेखि लिएर त्यो सानसाना कुराहरूलाई पनि एकदमै उहाँहरूले चाहिँ फिक्स गर्न लगाउनुहुन्छ।
Spot on. Spot on. Spot on.
अनि तपाईँले ग्रास कटदेखि लिएर बाहिरको हुन्छ नि गार्डनिङ सार्डनिङ सबैलाई एकदम प्रेजेन्टेबल बनाएर चाहिँ अनि त्यसलाई फोटोसुट गरेर मार्केटमा प्रेजेन्ट गर्दाखेरि त्यसको भ्यालु अझ मैले पनि यो बिचमा जग्गाहरू घरहरू किन्ने बेच्ने आफैले गर्दा पनि त्यो घर बेच्ने बेलामा चाहिँ अब लागेको घर हो, जे छ जस्तो छ त्यही कन्डिसनमा फालौँ भन्ने माइन्डसेटको कतिपय सेलरहरू पनि होला होइन। तर रियल इस्टेट एजेन्टले किन त्यो घरलाई त्यसरी हामीले प्रेजेन्टेबल बनाउनुपर्छ, त्यसले कति भ्यालु एड गर्छ भन्ने कुरा चाहिँ कतिपय एजेन्टले नबुझाइदिया पनि हुनसक्ला, अथवा कतिपय सेलरहरूलाई अब बेच्न लागेको घरमा के यो मेन्टेन गर्ने भन्ने कुराहरूमा पनि त्यो किसिमको थट आउन सक्छ।
हो, correct.
तपाईँले के लाग्छ यो विषयमा अलिकति यो तपाईँले देखिरहेको आफ्नो अनुभव चाहिँ?
Thank you. Look, very crystal clear. Only one answer है।
हजुर,
जो अच्छा से दिखता है वो अच्छा से बिकता है, होइन?
राइट,
जो अच्छा से नहीं दिखता है वो अच्छा से नहीं बिकता है, होइन? अब प्रेजेन्टै गर्न नखोज्ने अनि चाहिँ मैले त कतिसम्म वर्स्ट अब कहिलेकाहीँ के हुन्छ भने अब we are in the, मैले अघि नै भने नि हामी स्यान्डविच हो होइन, कहिलेकाहीँ हामी स्यान्डविच हो, बिचमा छौँ होइन। कतिपय कुराहरूमा even though we do want to comprehend and put our feedbacks and thoughts, there are certain sellers who doesn't want to listen to agent.
Right,
There are certain, not all, certain, because they think one, maybe they not have enough money to do all those works.
All those works, right?
One, they may be selling because of deep pressure on the finance, something in there.
Right, Something there, right?
However, we have things that we can provide. We have service. हामीसँग सर्भिस पनि छ, जोसँग अलिकति स्ट्रिक्टली फाइनेन्स प्रब्लम हुन्छ, उहाँलाई चाहिँ हामी फन्डिङ दिन्छौँ, जसले चाहिँ त्यो फन्डिङ युज गरेर उहाँहरूले घर प्रिपरेसन गर्न सक्नुहुन्छ, they can pay after on the settlement है। त्यस्तो कुराहरू पनि छ हामीसँग छ। Anyway, I want go to that topic, but what I can see is like lot of sellers, they just expect everything will be done, होइन, like from the agent, and they'll get the price they really want, which is not going to be the case. Like seller has to be as much as equally participate in the selling process as much as the agent, because end of the day, yes, agent is the protocol of the negotiation with buyers and doing all the jobs, but sellers are, it's their property.
Oh, right, both parties, yeah.
To be honest, maintenance, showing, making sure it's perfect, look, advertising is done correctly, you're spending the right money. कतिपय अब स्पेसली हाम्रो कम्युनिटीको सेलर्सहरू सबै होइन, कोही मैले जहिले पनि कोही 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 अब म डिल गरिसकेको छु पास्टमा, so I have lot experience होइन।
Oh, right.
अब हुँदै नहुने चिज आफै हातले पुसिराख्नु भएको देख्छु कि मैले, घरमा भोलि बेच्नु लाग्छ अब चाहिँ त्यो तपाईँको हातबाट त्यो हुने कुरै होइन, तपाईँले नगर्नुहोस्, प्रोफेसनल क्लिनर बोलाउनुहोस्, त्यो कालो जाँदैन तपाईँको हातबाट। म पनि त घरमा सानोतिनो सफा गर्ने मान्छे त हो नि त। तपाईँले त्यो वाइप गरेर स्प्रे गरेर वाइप गरेर नजाने चिजमा कति घोटिरह जाँदै जाँदैन। प्रोफेसनल क्लिनर बोलाउनुहोस्,
Right.
500-700 खर्च गर्नुहोस्, उनीहरूसँग सर्टेन केमिकल हुन्छ, त्यो चिजलाई फाल्न नै भनेर बनाएको हुन्छ, त्यो ग्राउट, त्यो whatever it is, होइन, lot of things maybe they needs some silicone हाल्नुपर्ने के छ, कभर गर्नुपर्ने होइन।
Oh. Oh, right. Oh.
It's not, look, and also look, I know a lot of sellers are watching this as well, like, but what I can see is tomorrow these sellers will be buyers and the buyers will be sellers. The rotation doesn't stop. So this is implication to all of us, for me, for you, and for everyone, because we all be selling one day.
All right. Right.
Selling is presenting it, is selling.